नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। एमाले 10औं महाधिवेशनलाई एकताको महाधिवेशन भनेको छ। यसपटकको महाधिवेशनबाट सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने एमालेको तयारी छ। त्यसकै लागि एमाले वडा र पालिका तहका अधिवेशन सर्वसम्मत गरेको छ। विभाजनको केही महिनामै गर्न लागि महाधिवेशनलाई एमाले र एमाले इतरले पनि चासोपूर्वक हेरेका छन्। खास गरी एमालेको नेतृत्व तहमा आउने नेताहरूदेखि आगामी दिनको एमालेको चरित्र कस्तो होला भन्नेसम्मको चासो देखिन्छ। अर्कातर्फ केपी शर्मा ओली निर्विकल्प अध्यक्ष पदाधिकारीमा सहमतिको नारा एमाले सेल गरिरहेको थियो, तर भीम रावलको उम्मेदवारीले एकाएक त्यो माहौल बिथोलिएको छ। आज हामी एमाले महाधिवेशन केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेकी नेत्री उषाकिरण तिम्सेना। उषाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
महाधिवेशनको सरगर्मीले कतिको छुएको छ यहाँलाई?
कस्तो भने अब 20औं वर्ष राजनीतिक आन्दोलनमा लागेको मान्छेलाई महाधिवेशनले छुने नै भयो, लागेको छ।
यसपटक विशेष गरी एमालेको यो 10औं राष्ट्रिय महाधिवेशन नजिकै हुँदै गर्दा यसभन्दा अगाडि प्रतिनिधिहरू त करिब करिब छानिसकेको अवस्था छ।
हजुर,
यसले एमालेको तस्बिर कस्तो देखाउँछ?
तपाईँले अघि पृष्ठभूमिमा भने जस्तै एमाले भित्र यो हाम्रो 9औं महाधिवेशनदेखि 10औं महाधिवेशनको बिचमा जस्ता जस्ता खाले घटनाहरू भए, एमाले अहिले फुटेको छ, एमाले सरकारमा अधिकतम बहुमतसहित पुगेको थियो, एमाले देशको पहिलो पार्टी हो भन्नेमा कुनै शङ्का थिएन। यसबिचमा चाहिँ देशका सबैभन्दा ठुला एमाले र माओवादीको एकीकरण भएको थियो, त्यो 3 वर्ष टिक्यो। अब देशको जिन्दगीमा र हाम्रो पार्टीको जिन्दगीमा 9औं महाधिवेशनदेखि 10औं महाधिवेशनका बीच जे जे कुराहरू भए त्यो कुराको समीक्षा छलफल गर्नुपर्छ।
महाधिवेशन प्रतिनिधिहरूमा चाहिँ नयाँ अनुहार देखियो, तर नेतृत्वमा चाहिँ त्यो सम्भावना त कम देखिएको छ नि।
कस्तो भने तपाईँले अघि भन्नुभयो जस्तो मैले चाहिँ म समाजशास्त्रको विद्यार्थी पनि हुँ, मैले जे ज्ञान हासिल गरेको छु त्यसको आधारमा हेर्दा पनि जहिले पनि नेतृत्व चाहिँ अलि प्रतिगामी हुँदै जाने र त्यो तल्लो तहका जुनसुकै आधारहरू चाहिँ अलि प्रगतिशील क्रान्तिकारी हुने रहेछ। त्यसो भएर पनि जो हामी प्रतिनिधिहरू चयन हुनुभएको छ उहाँहरू अवश्य पनि अलि नयाँ अनुहारको हुनु नै हुन्छ। र नेतृत्वमा चाहिँ अब हरेक खाले अभ्यासहरूका कारण आजसम्म हामीले जुन खालको अभ्यास गऱ्यौँ त्यसको कारण चाहिँ अलि पुराना बुढा अनुहारहरू देखिएको छ। त्यो अनुहारहरूलाई सम्मानपूर्वक विदाई गर्ने थलो पनि महाधिवेशन नै हो।
त्यो सम्भावना देख्नुहुन्छ यहाँले बिदाई गर्ने?
पक्कै पनि जस्तो सिन्डिकेट लागू भएन भने चाहिँ यो एकदमै सम्भावना छ, किनभने हाम्रो पार्टी कमिटी जतिजनाको हुन्छ भनिएको छ हामीले अहिले यथास्थानमा रहँदा पनि यो पुरुष क्लस्टरको केन्द्रीय कमिटीका चाहिँ अहिले 15 जना एक्जिट भयो भने मात्रै कमिटी चाहिँ फुलफिल हुन्छ।
अघोषित रूपमा त सिन्डिकेटै देखियो नि। अहिलेसम्म कोही पनि केन्द्रीय पदाधिकारीमा उठ्छु भन्ने व्यक्तिले म पदाधिकारी हो भनेर खुलेर भन्न सक्ने अवस्था बनेको छैन, म उठ्छु भन्ने अवस्था छैन भनिसकेपछि त अवस्था
तर वस्तुगत स्थिति त्यस्तो छैन। जस्तो म उठ्छु भनेर भन्दा त जस्तो कमरेड केपी शर्मा ओलीले पनि त म अध्यक्ष हो भनेर भन्नुभएको छैन नि त। त्यसो भइसके पछाडि जस्तो यहाँभित्र कस्ता खाले छलफलहरू भएका छन्, यहाँभित्र कस्ता खाले बहसहरू छन् भन्ने विषयमा चाहिँ अलि धेरै
ए भनेपछि उहाँको लयमा ताल मात्रै मिलाएको हो।
जस्तो भनिएको छ, जस्तो एकदम धेरै सहमतिमा अनि अध्यक्ष सर्वसम्मत पदाधिकारी पनि मिलाउने भन्ने कुरा छ नि। म चाहिँ ग्राउन्डबाट हेर्दा त्यो स्थिति चाहिँ अलि धेरै देख्दिनँ। यो कुरा भन्दा चाहिँ मान्छेहरूलाई फेरि अब यो चाहिँ अर्को कुरा हो भन्लान्, तर के भने आजको राजनीतिक निकास दिनका लागि पनि र नेकपा एमालेलाई रूपान्तरणकारी शक्ति हो, यसले चाहिँ समाजको रूपान्तरण गर्छ भनेर भन्नका लागि पनि यो सहमति हुन्छ लाग्दैन कि मलाई।
2 दिन अगाडिसम्म भनौँ अथवा 3 दिन अगाडिसम्म भनौँ, 3 दिन अगाडिसम्म पनि अध्यक्षमा चाहिँ केपी शर्मा ओली नै निर्विकल्प हो भन्दै गर्दा भीम रावलले आजभन्दा 2 दिन अगाडि उहाँले घोषणा गरिसकिसकेपछि त्यो माहौल चाहिँ अब बिथोलिएको हो। त्यसो भए
कस्तो हो भने त्यस्तो मात्रै होइन, आजसम्म हाम्रो पार्टीभित्र जुन खालको अभ्यास भयो यो अभ्यासले पनि कोही व्यक्तिलाई निर्विकल्प छोड्न हुने, निर्विकल्प हुन्छ भन्ने मान्यतामा रहनुहुन्न भन्ने नै सन्देश गएको छ। जस्तो ए एमाले र माओवादीको जसरी एकीकरण भयो, जस्तो के भयो भने कमरेड प्रचण्डले जे भन्नुभयो ओके, कमरेड केपी शर्मा ओलीले जे भन्नुभयो ठिक छ भनेर पार्टी एकता गरियो। जबकि जस्तो ग्राउन्डका सामान्य मान्छेहरूले फेरि कम्युनिस्टहरू मिलेर जाउन् भनेर भन्थे भन्ने कुरा त निर्वाचनमा नेकपाले हासिल गरेको परिणामले पनि देखाउँछ। त्यसो भइसके पछाडि हामी आज के भन्दैछौँ भने निर्विकल्प फलानो भन्दैछौँ, तर निर्विकल्प को भन्दाखेरि किन भन्ने प्रश्नतिर गयौँ भने त अनेकौँ, म त विवाद पनि भन्दिनँ, अनेकौँ झगडाहरू छ नि त। अनि यी सबै झगडाहरूलाई यथास्थानमा राखेर कसरी निर्विकल्प भन्न सकिन्छ र? मलाई त्यस्तो लाग्दैन। र फेरि म तपाईँलाई भन्छु, जस्तो हाम्रो पार्टीको विधान अनुसार, हाम्रो देशको संविधान अनुसार, खास गरी पार्टीको विधान अनुसार चाहिँ प्रतिनिधि भएर आउने सबै मान्छेले त्यहाँ कम्पिटिसन गर्न त पाउँछन्। अनि हरेक कुराको विकल्प हुन्छ नि त। त्यसो भएपछि कोही निर्विकल्प हो मलाई लाग्दैन।
अब पार्टी फुटबाट गुज्रेको छ, सत्तारूढ दलहरूको मोर्चाबन्दी छ, त्यो बेलामा पार्टी नेतृत्व सहमतिबाटै चयन होस् भन्ने पनि त अपेक्षा होला। त्यसमा तपाईँको विचार चाहिँ अलिक फरक देखियो नि यहाँ त।
यस्तो सर्वसहमति नै हुँदैन भनेको होइन मैले अहिले, तर सर्वसहमति हुने विधि हुन्छ नि त। सर्वसहमति गर्ने, छलफल गर्ने, बहस गर्ने ठाउँ हुन्छ नि त, पद्धति हुन्छ नि त। कसरी सर्वसहमति, किन सर्वसहमति भन्ने विषय त हुन्छ नि त। यो मिडियाले भनेको भरमा, केही चाहिँ हाम्रो पक्षधरहरूले भनेको भरमा चाहिँ सर्वसम्मति हुँदैन नि त। सर्वसम्मति गर्ने हो भने ल यस यस कारण गर्ने हो, हामी आगामी दिनमा यसरी जान्छौँ, हो हाम्रो पार्टी चुनौतीपूर्ण स्थितिमा पनि छ, तर त्यसो हो भने यो चुनौतीहरूलाई हामीले कसरी हल गर्ने हो, यो त खुलम खुल्ला बहस छलफल हुनु पर्यो नि त।
भनेपछि भीम रावलको उम्मेदवारी यो समयमा आवश्यकता थियो।
भीम रावलको उम्मेदवारी सामान्य विषय हो। कस्तो भने जसरी सामान्य विषय कमरेड केपी शर्मा ओलीको हो, त्यसै गरी कमरेड भीम रावलको अध्यक्षको उम्मेदवारी घोषणा पनि सामान्य विषय हो। अझ म त भन्छु अरूले पनि घोषणा गर्नु पर्थ्यो।
तर उहाँले जुन समयमा आएर विशेष गरी महाधिवेशन हुनुभन्दा 4-5 दिन अगाडि आएर उहाँले घोषणा गर्नुभयो, उहाँको योभन्दा अगाडिको तयारी त त्यो किसिमको देखिँदैन थियो। उहाँका असहमतिहरू थिए भने विधान महाधिवेशनमा पनि उहाँले कतिपय असहमति राख्न सक्नुहुन्थ्यो होला। त्यस पछाडि महाधिवेशन प्रतिनिधि छनौटका क्रममा पनि उहाँले आफ्ना लबिङहरू सुरु गर्नुहुन्थ्यो होला। तर यो 4-5 दिन अगाडि आएर उहाँले जुन किसिमको घोषणा गर्नुभयो, यो भनेको चाहिँ उहाँले घुर्क्याउनलाई या उहाँलाई केपी शर्मा ओलीबाट जुन किसिमको प्रस्ताव राख्नु पर्थ्यो त्यो नराखिसकिसकेपछिको यो घुर्की मात्रै हो भने जस्तो पनि देखिएन।
जस्तो हामीले देखेका के छौँ भने राजनीतिमा जुन खालका दुर्घटनाहरू भए, यो विषय कहाँबाट उत्पत्ति भयो, किन भयो भन्नेतिर हामी जानुपर्छ। नेकपा एमाले जतिको पार्टीको एउटा संस्थागत जीवन हुनुपर्छ। जस्तो नेकपा एमाले कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिँदा के गर्छ भन्ने विषयमा छलफल बहस हुन्थ्यो भने कमरेड भीम रावलले पनि 4-5 दिन अगाडि आएर भन्ने कुरा हुँदैन क्या। जस्तो यदि त्यसो हो भने त सर्वसहमति गर्ने हो भने त यो विषयमा छलफल त 4-5 दिन अगाडि होइन, 5-6 महिना अगाडिदेखि नै हुनुपर्थ्यो नि त, त्यो भएको छैन नि त। त्यसो भइसकेपछि कमरेड भीम रावलले अस्ति घोषणा गर्नुभयो अथवा पर्सि अरू कमरेडहरूले घोषणा गर्नुहोला, त्यसलाई चाहिँ मुख्य कुरा, त्यो कुरा मुख्य कुरा होइन। हाम्रो पार्टीभित्र के भइरहेको छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
होइन, मैले यहाँसँग त्यही नै
विधान महाधिवेशनमा उहाँले तपाईँले फरक मत राख्नु भएन भन्नुभयो। जस्तो विधान महाधिवेशनमा फरक मत राख्ने विषय थिएन, जुन विषयमा कमरेड भीम रावल सहमत हुनुहुन्छ त्यही विषयमा कमरेड केपी ओली पनि सहमत हुनुहुन्छ विधान महाधिवेशनको हकमा। त्यसो भइसके पछाडि उहाँले किन फरक मत राख्ने? जस्तो नेपालको आजको मुख्य राजनीतिक चरित्र के हो भन्दा दलाल पुँजीवाद हो। अनि नेकपा एमालेको सङ्गठन कस्तो बनाउने भन्दा बहुपदीय बनाउने, यो बनाउने, केन्द्रीय कमिटी कत्रो बनाउने भन्दा यो बनाउने, समावेशी बनाउने भन्ने विषयमा त हाम्रो कुनै विमति छैन नि त। अनि त्यो विमति नभइसके पछाडि त किन विमति राख्नु पर्यो त? त्यसो भइसके पछाडि आजको अबको सम्मेलन के हो भने नेतृत्व चयनको सम्मेलन हो। नेतृत्वको चयनको सम्मेलनमा चाहिँ किन निर्विकल्प होइन है कमरेड केपी शर्मा ओली, किनभने कमरेड केपी शर्मा ओली जसरी प्रतिनिधिबीच चाहिँ आफूलाई अध्यक्ष म हुँ भनेर जान सक्नुहुन्छ, त्यसै गरी कमरेड भीम रावल पनि जान सक्ने छुट, जान सक्ने अवसर हाम्रो विधानले निर्धारण गरेको छ, त्यही अनुसार जानुभयो हो।
होइन, मैले फेरि जस्तो पुस 5 र त्यस यताको हेर्ने हो भने संसद विघटनदेखि लिएर अन्य कुराहरूमा केपी शर्मा ओली र भीम रावल बीच धेरै असहमतिहरू रहेका छन् एकअर्कामा, र त्यसमा विधान महाधिवेशनमा गएर हेर्ने हो भने त अझ संसद विघटनलाई सही हो भन्ने कोणबाट त्यहाँ व्याख्या हुँदै गर्दा भीम रावलले पनि मौन सहमति दिएको देखिन्छ कि, तर त्यस यता आएर अहिले एकाएक यो उम्मेदवारी घोषणालाई चाहिँ कसरी लिने भनेर कसरी पत्याउने भन्ने कुरा भयो देखियो कि।
एमाले भित्र मैले भने यो एमालेको नवौं महाधिवेशन भएको चाहिँ 7.5 वर्ष भयो। नवौं महाधिवेशनमा म पनि प्रतिनिधि नै भएको थिएँ। यो 7.5 वर्षको अवधिमा नेकपा एमालेको जीवनमा जे जे भयो यो सही भयो कि गलत भयो भन्दा म जस्तो कार्यकर्ताले भयङ्कर सही भयो, एकदम एमाले जे जे गर्दै आएको छ एकदम ठिक गर्दै आएको छ भन्ने स्थिति रहेन। किन रहेन भने पार्टी त संस्थागत ढङ्गले चल्नुपर्छ नि, पर्दैन। जस्तो नेकपा किन विभाजन भयो, जस्तो एकता हुँदा के भयो भने एकता हुँदा सबैले एक्सेप्ट गरे, सबैले स्वीकारे। किन स्वीकारे भने त्यो समयको आवश्यकता थियो, कार्यकर्ताहरूले पनि स्वीकारे, जनताहरूले स्वीकारे, त्यसै भोट दिए। त्यसो भएपछि अनि किन फुट्यो भन्दाखेरि चाहिँ त्यो भित्र सङ्गठनिक पद्धति नमान्ने, बैठकहरू नबस्ने, पावर सेयरिङ नगर्ने कुराहरूले नै नेकपा फुट्यो। त्यसपछि एमालेमा पनि कस्ता कस्ता समस्या छन् भने यस्तै यस्तै खाले समस्याहरू छन् जुन कुराले हामीलाई अझ अगाडि चाहिँ लगेन, हामीलाई अझ बढी क्रान्तिकारी बनाएन। त्यसो भइसके पछाडि अब आएर चाहिँ अहिलेको नेतृत्वको महाधिवेशनमा अझ म त के भन्छु भने यसका एकदम धेरै फरकहरू छन्। जस्तो संसद विघटनको सन्दर्भमा चाहिँ मौन समर्थन गरेको भन्ने होइन, मौन समर्थन गरिन्थ्यो भने त किन 10 बुँदे सहमति हुन्थ्यो र तपाईँको किन जस्तो एमालेका केही सांसदहरूले चाहिँ परमादेश मागेरै हस्ताक्षर गर्नुभएको छ नि त।
होइन, तर एमाले विधान महाधिवेशनमा त त्यो फरक मत देखिएन नि त उहाँको, मैले यहाँ मात्रै जोड्न खोजेको अन्तिममा गएर।
त्यसो भएपछि होइन, विधान महाधिवेशनमा पेश भएकै प्रतिवेदन चाहिँ हामी सबैले स्वीकार गर्न सकिने खालको छ क्या, त्यसो भएर फरक मत भएन कि। जस्तो पुस 5 को संसद विघटनकोमा त हामी सबै आन्दोलनमा थियौँ, हामीले यसमा त भयङ्कर असहमति जाहेर गरे हो। तपाईँको 1.5 लाखको जुलुसको त नेतृत्व त हाम्रो अहिले एमालेमा हुनुभएको कमरेडहरूले गर्नुभएको हो, हामी आन्दोलनमा गएको हो, हामीले नारा जुलुस लगाएको हो, यसमा त कुनै दुई मत नै छैन नि। यसमा त कमरेड केपी शर्मा ओलीले पनि स्वीकार्नु भएको छ नि।
अब विशेष गरी यति बेला हेर्ने हो भने एमालेमा केपी बा I love you भन्ने ग्रुप एउटा ठुलो जमात छ, अनि त्यो भनेको सुन्न चाहनेहरू पनि धेरै छन्। अब यो फरक मत त्यहाँनिर स्वीकार्य होला भन्ने अवस्था देखिन्छ?
यस्तो कस्तो भने एमाले जे जे गर्दै आयो, म चाहिँ जसरी सङ्गठित भएँ अथवा म जस्ता युवाहरू जसरी सङ्गठित भएका छन्, यसमा चाहिँ कोही बा I love you, कोही आमा I love you छन् अथवा I love you भन्नुपर्ने स्थिति हुन्छ भनेर सङ्गठित भएको होइन। अनि जस्तो के भने फेरि म के भन्छु भने मेरो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले सरकार चलाउँदा वा पार्टी चलाउँदा जे जे गर्नुभएको छ राम्रा कामहरूप्रति चाहिँ मेरो I love युवाला ग्रुपहरूको भन्दा धेरै बढी सम्मान छ, म त्यो सम्मान गर्न चाहन्छु। उहाँको विगतलाई पनि मेरो सम्मान छ। तर हाम्रो पुस्तालाई कसरी हुर्काइयो भने I love UCO विकल्प हुन्छ कि हुँदैन भन्दा I love UCO विकल्प हुन्छ नि त। वस्तुगत स्थितिको ख्याल गर्दै आजको हाम्रो नेपाली समाजको आवश्यकता के हो, हाम्रा समस्याहरू के हुन् भन्ने कुरातिर ध्यान दिएको भए यो I love युवाला ग्रुपहरूले चाहिँ नेपाली युवाहरू कति लाख युवाहरू नेपाली बजारमा आउँछन्, श्रम बजारमा आउँछन्। अनि जस्तो हामी त रेमिटेन्स बेसमा रहेका छौँ नि त, जस्तो नेपाली युवाहरूले वैदेशिक रोजगारीमा कस्ता कस्ता समस्याहरू भोग्छन् ती विषयमा मलाई लाग्छ 10 जनाले एउटा एउटा कार्यपत्र लेख्थे भने, एउटा एउटा विषयमा छलफल बहस गर्थे भने त हाम्रो चित्र अर्को हुन्थ्यो नि त। अनि कमरेड केपी ओलीले हाम्रो देशको समस्यालाई एकदमै धेरै ख्याल गरेर त्यसको समाधानतिर लाग्नुहुन्थ्यो भने चाहिँ I love you त म पनि भन्थेँ नि त, म जस्तै अरूले नि भन्थे नि। त्यसपछि I love you जस्तो I love you मात्रै हो कि होइन भन्दा I love you मात्रै होइन। अनि किन एउटा सीमित ग्रुपले I love you भन्छ र सीमित ग्रुपले I hate you किन भन्छ भन्नेतिर जानुपर्छ जस्तो लाग्छ मलाई।
हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेको महाधिवेशन केन्द्रित रहेर। हामीसँग हुनुहुन्छ एमालेकी नेत्री उषाकिरण तिम्सेना। उषाजी, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
विशेष गरी एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई एकताको महाधिवेशन भनेर भनिएको छ। त्यो एकता हुने चुरो यहाँले कतिको देख्नुहुन्छ? त्यो चुरो कतिको पाक्ने सम्भावना यहाँले देख्नुहुन्छ?
अब जसरी भनिएको छ त्यसरी काम गर्यो भने त्यो एकता हो। किनभने माओवादीबाट माओवादी छोडेर आउनुभएका केही कमरेडहरू हुनुहुन्छ, उहाँसँगै उहाँहरूको तलसम्मको सङ्गठनका साथीहरू हुनुहुन्छ। त्यसै गरी यो पुस 5लाई असहमति गरेर सडकमा गएका, आन्दोलनमा गएका कमरेडहरू हुनुहुन्छ। त्यसै गरी अर्को धार पनि छ। त्यस भएपछि यो एकताको सम्मेलन हो, तर यसलाई कसरी एकताको सम्मेलन हो भन्ने बनाउने, जस्तो आगामी दिनमा त अब फेरि निर्वाचनहरू फेस गर्नुपर्ने पनि छ। त्यसो भइसके पछाडि एमालेसँग तीनवटा चुनौती छ लाग्छ मलाई। यसले चाहिँ आफूलाई रूपान्तरणकारी शक्ति हो भनेर आम श्रमजीवीहरूले जो गरी खाने वर्गहरू छन् तिनले पत्याउने पार्टी बनाउन, आगामी चुनावमा अरूभन्दा श्रेष्ठता हासिल गर्न र यो एकता हो र यसले एकताको मर्मलाई चाहिँ आत्मसात गरेको छ भनेर त्यो चाहिँ राजनीतिमा डे टु डे लाग्ने मान्छेहरूले पत्याउने कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब विशेष गरी एमाले भित्र जो माओवादीका अन्य नेताहरू पनि हुनुहुन्छ अहिले, उहाँहरू चाहिँ करिब करिब केपी शर्मा ओलीको एकदमै निकट देखिनुभयो, तर एमाले भित्रै वर्षौँदेखि बिताएका व्यक्तिहरू चाहिँ आज पनि फरक मत राखेर बसिराख्नुपर्ने अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो सम्भावना एकमत भएर जान सक्ने, उहाँहरूलाई समेट्न सक्ने सम्भावना देख्नुहुन्छ यहाँले? त्यस्तो छ र?
होइन, पार्टीलाई पार्टी जस्तो बनाउने हो, यसलाई सामूहिक रूपमा चलाउने हो, यसले आम मान्छेहरूका एजेन्डा बोक्ने हो, यो रूपान्तरणकारी शक्ति हुने हो भने त्यो गर्नुपर्छ। होइन, यो होइन, यो मैले भनेको बाहेक अर्को हुँदैन, अथवा एउटा व्यक्तिको अप्सन हुँदैन, अथवा पार्टी मुख्य हो कि व्यक्ति मुख्य हो भन्ने कुरालाई ध्यान दिने हो भने चाहिँ जस्तो व्यक्तिले संस्था बनाउने हो, संस्थाले व्यक्ति बनाउने हो। त्यस भएपछि सबै मान्छेहरूले एमाले मेरो हो अथवा पार्टीमा हुनेहरूले एमाले मेरो हो भन्ने महसुस गराउनका लागि त यो जरुरी छ नि त।
पहिलाको कुरा नगरौँ, आठौँ र नौौँ महाधिवेशनसम्मलाई हेर्ने हो भने पनि विचार समूहहरू, दुई विचार समूहहरू हुन्थे, दुई विचार समूहबीच मन्थन हुन्थ्यो, प्रतिस्पर्धा हुन्थ्यो।
छलफल हुन्थ्यो।
तर यसपटक हेर्ने हो भनेदेखि त अब विशेष गरी भीम रावलको एउटा उहाँले चुनौती त दिनुभएको छ, तर त्यो पनि कमजोर देखिएको छ।
हजुर।
अर्कोतर्फ चाहिँ हेर्ने हो भने केपी शर्मा ओलीकै गुट भित्र भनौँ, त्यहाँ भित्र चाहिँ निर्वाचन जस्तो या प्रतिस्पर्धा जस्तो, अझ भनौँ महासचिवमा चाहिँ बढी केन्द्रित भए जस्तो देखियो।
अब मैले के देख्छु भने एउटा म मार्क्सवाद समाजशास्त्रको विद्यार्थी भएको हिसाबले र नेकपा एमाले चाहिँ 20 वर्षदेखि आफ्नो आन्तरिक जीवनमा के गर्दैछ भन्ने कुरा हेर्दै आएको हिसाबले चाहिँ मलाई के लाग्छ भने आठौँ नौँ महाधिवेशनमा एमाले जे गरेको थियो अहिले दशौँमा भएन नि भन्ने तपाईँको प्रश्न एकदम स्वाभाविक हो। किनभने हिजो नौ महाधिवेशनमा आठौँ महाधिवेशनमा स्पष्ट दुईटा वैचारिक धारहरू थिए। आज चाहिँ विचारका हिसाबले भन्नुहुन्छ भने जुन समूहले विचार बहसको छलफल चाहन्थ्यो त्यही समूह विचारको छलफल बहसबाट चाहिँ त्यो विचार चाहिँ त्यो नीति चाहिँ पास भएको छ। आज चाहिँ अब दसौँ जस्तो फेरि यो हाम्रो नयाँ अभ्यास पनि हो, विधान महाधिवेशन गरिसकेपछि नेतृत्वको महाधिवेशन। अनि तपाईँले भने जस्तै भीम रावल अर्को जस्तो म विकल्प दिन सक्छु भन्ने शक्तिहरू चाहिँ कमजोर छन् भन्दा चाहिँ जस्तो हिजोदेखि 20 वर्षदेखि गरेको अभ्यासबाट एउटा धारको प्रतिनिधित्व गर्दै आउनुभएको कमरेडहरू त बाहिर पर्नु भएको छ नि त, उहाँहरू अर्को पार्टी खोलेर अर्को बाटो तय गर्नु भएको छ। त्यसो भइसकेपछि यो कुरा स्वाभाविक नै हो जस्तो लाग्छ मलाई।
अब यो पनि तपाईँले कोट्याइहाल्नुभयो थोरै। विशेष गरी लामो समय एमालेमा बसेका माधव नेपाल, झलनाथ खनाल बिनाको महाधिवेशन यो पहिलोपटक पनि हुँदैछ।
हजुर।
कतिको तपाईँहरूले मिस गर्नुहोला, सम्झिनु कतिको हुन्छ?
म आफूलाई चाहिँ वस्तुवादी भौतिकवादी भनेर दाबी गर्छु। त्यसो भएर कमरेडहरूलाई मिस चाहिँ एज अ पर्सनको हिसाबले जस्तो म कमरेड माधव नेपाललाई, कमरेड झलनाथ खनाललाई नै त मिस गर्दिनँ होला, तर मसँगै आन्दोलनमा हिँडेका म जस्तै मेरो जस्तै एजेन्डा जस्तो हाम्रो समाज रूपान्तरणको एजेन्डा त कमरेड माधव नेपालको नेतृत्वमा जानुभएको साथीहरू र हामी यहाँ एमालेको नेतृत्वमा भएको साथीहरूको आजको समाज रूपान्तरणको एजेन्डा त एउटै हो नि त, हामीले फेस गरिरहेको समस्या त एउटै हो नि त। त्यस भइसकेपछि म मेरै साथीहरूलाई चाहिँ मिस गर्छु होला।
यति बेला तपाईँ महाधिवेशन प्रतिनिधि भएर आउँदै गर्दा अब तपाईँको आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा चाहिँ के छ?
यस्तो छ, व्यक्तिगत महत्त्वाकांक्षा पनि सामूहिक हो भन्ने बुझाइ हो कि हाम्रो, मैले बुझेको त्यही हो।
ठिक छ।
त्यस भएपछि जस्तो मेरो महत्त्वाकांक्षाले मात्रै अर्थ राख्छ कि राख्दैन भन्दा राख्दैन, तर आम रूपमा राख्छ कि राख्दैन भन्दा राख्छ। जस्तो मलाई पनि त उषाकिरण चाहिँ हाम्रो महाधिवेशनको नेतृत्व गर्न सक्नुहुन्छ अथवा यसको चाहिँ प्रतिनिधि हुने ऊ राख्नुहुन्छ भनेरै पठाउनु भयो नि त। त्यस भएपछि यो महाधिवेशनको मैले अघि भनिसकेँ, महाधिवेशनका प्रत्येक प्रतिनिधिहरूले चाहिँ आफू नेतृत्वमा जान पाउने अभ्यास गर्न पाउनुहुन्छ। त्यसपछि स्वाभाविक रूपले जस्तो अहिले चाहिँ अब नेकपा एमाले हाम्रो संविधानले निर्दिष्ट गरे अनुरूप नै 33% महिलाहरू केन्द्रीय समितिमा चाहिँ हुने कुराको एस्योर पनि गरेको छ। त्यस भएपछि स्वाभाविक रूपमा आफ्ना साथीहरूसँग, आफ्ना सर्कलका साथीहरूसँग छलफल गरेरै निर्णय गर्छु जस्तो लाग्छ मलाई।
अब यहाँ त पार्टीमा अलिकति फरक मत राख्नुहुन्छ, राखिरहनु भएको छ, अलिक फरक तरिकाले जानुपर्छ भन्ने पक्षमै हुनुहुन्छ। यहाँका अहिले मात्र होइन, विगतदेखिकै कुराहरूले पनि त्यो प्रष्ट हुन्छ।
हजुर हजुर।
मैले अहिले सुरुमै भनेका कुरा, विशेष गरी आजको दिनसम्म पनि कसैले म उम्मेदवारी दिन्छु, म उम्मेदवार हो भनेर भन्न नसक्ने अवस्था, यो डर, भर र करको अवस्था कहाँबाट जोडियो, यो जोडिरहेको छ?
होइन, जस्तो के भएको छ भने म के हो भन्ने कुरा चाहिँ जस्तो कमरेड केपी ओलीले नै गर्नुभएको छैन, सुभाष नेमाङले नै गर्नुभएको छैन, ईश्वर पोखरेलले नै गर्नुभएको छैन, अष्टलक्ष्मी शाक्यले पनि गर्नुभएको छैन। यहाँभित्र चाहिँ मलाई के लाग्छ भने हो अलि धेरै पार्टी जीवनलाई अलिक कमजोर बनाइयो, सामूहिकतालाई अलिक कमजोर बनाइयो, त्यस भएर यस्तो भयो होला जस्तो लाग्छ मलाई।
अब अहिले विशेष गरी सहमतिमा जाने भनेर सबैले यो रटान सहमतिको कुरा गरिरहँदा त्यो सम्भावना यहाँले कतिको देख्नुहुन्छ?
मैले चाहिँ त्यति धेरै देख्दिनँ, तर सहमति हुने हो भने पनि के को आधारमा सहमति, कसरी सहमति भन्ने कुरा त सँगै हिँडेका कमरेडहरूसँग जो लाइक माइन्डेड हुनुहुन्छ, जो स्थायी कमिटीमा हुनुहुन्छ, जो पोलिट ब्युरोमा हुनुहुन्छ अथवा केन्द्रीय कमिटीमा, यो सबै कमिटीहरूमा छलफल त हुनु पर्यो नि।
तर आज विशेष गरी एमाले भित्र चाहिँ हेर्ने भने चर्को स्वरमा सुनिएको कुरा चाहिँ एमाले भित्र नेतृत्वको हिसाबले चाहिँ केपी शर्मा ओली नै निर्विकल्प हो, उहाँलाई नै अगाडि लानुपर्छ, उहाँले नै नेतृत्व गर्नुपर्छ भन्ने किसिमको जुन कुरा उठिरहेको छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? यो जुन सङ्ख्याको हिसाबले देखिएको छ यो उपयुक्त हो पार्टीको हिसाबले अहिले जुन अवस्थामा छ, हक्की स्वभावको भएका कारणले गर्दा प्रतिपक्षसँग कम्तीमा आँखा जुदाएर कुरा गर्न सक्ने नेता चाहिँ केपी शर्मा ओली है भन्छन् नि, त्यही आधारले मात्रै भनिएको हो या उहाँ बाहेक पनि हुनसक्छ भन्ने कुरा हो तपाईँ?
यस्तो हामी व्यक्ति चाहिँ निर्विकल्प भनेर खोजेर गयौँ भने त्यो निर्विकल्प व्यक्ति हुने व्यवस्था चाहिँ हामीले भोगेको चाहिँ राणा शासन हो कि अथवा पञ्चायत हो कि अथवा राजतन्त्र हो कि, जस्तो राजा नहुँदा पनि त देश त सिम्पली चलिरहेकै छ।
ठिक छ, निर्विकल्पलाई छोडिदिउँ, तर सहमतिमा चाहिँ केपी शर्मा ओली गरौँ भन्ने कुरा चाहिँ हुनसक्छ?
निर्विकल्प सहमतिमा हुनसक्छ,
निर्विकल्प रूपमा नसारिकन विकल्पमा अरू पनि हुनुहुन्छ, तर सहमतिमा चाहिँ केपी शर्मा ओली है भन्ने कुरा चाहिँ हुनसक्छ।
निर्विकल्प होइन, जस्तो हरेक कुराको विकल्प हुन्छ। हजुर, हुनसक्छ, तर त्यसको पनि छलफल बहस हुन्छ होला नि त। म त प्रतिनिधि मात्र हो, तर हाम्रो पार्टीको स्थायी कमिटी छ, त्यसपछि पोलिट ब्युरो छ, केन्द्रीय कमिटी छ, आयोजक भनेर कमरेडहरू रात दिन लागिराख्नु भएको छ। उहाँहरू बिच पनि पावर सेयरिङको पनि त तपाईँको के भने पावर सेयरिङ चाहिँ कसरी गर्ने, को कुन स्थानमा रहने भन्ने त हुन्छ होला नि त।
तर अब फेरि अर्को मैले यसमै जोड्नुपर्ने कुरा, विशेष गरी उहाँकै सम्बन्धमा हेर्ने हो भने हिजोका दिनमा पनि आफ्नो गुटलाई मात्रै हेर्नुभयो, संसद विघटन गर्नुभयो, जे जस्ता कमी कमजोरी भए, पार्टी फुटको अवस्थाहरू बने, त्यो उहाँकै नेतृत्वमा भए।
हजुर हजुर भयो।
अब उहाँलाई नै ल्याउने हो भने फेरि पुरस्कृत गरेर ल्याए जस्तो हुन्छ भन्ने पनि फेरि एउटा
जस्तो के हुन्छ भने साँच्चै कमरेड केपी शर्मा ओली किन अध्यक्ष भन्ने कुराको पुष्टि चाहिँ कमरेड ओलीले गर्नुपर्छ,
भनेपछि यी सबै प्रश्नको जवाब चाहिँ त्यहीँ भेटिन्छ।
त्यहीँ भेटिन्छ, उहाँले गर्नुपर्छ किन भनेर वस्तुगत भएर।
हुन्छ, हामी कार्यक्रम करिब करिब अन्त्यमा छौँ, अन्त्यमा संक्षेपमा भनिदिनु होला, अब महाधिवेशन पछाडि र आउने निर्वाचनसम्म पुग्दा एमाले कस्तो किसिमको तागत सञ्चय गर्ला र अगाडि बढ्न सक्छ, के देख्नुहुन्छ?
महाधिवेशनमा यसले जस्तो खालको निर्णय लिन्छ, जस्तो खालको नेतृत्व चयन गर्छ र त्यस पछाडि जस्ता खालको अभ्यासहरू गर्छ, त्यसले यसको आगामी जीवनको निर्धारण गर्छ।
फेरि मैले एउटा अन्तिम भन्दा भन्दै भीम रावलको उम्मेदवारीलाई कतिपयले चाहिँ पार्टीबाट बहिर्गमनको अवस्था उहाँले खोजेको भएका कारणले गर्दा पनि यो उम्मेदवारी हो भन्छन्, त्यसमा सत्यता देख्नुहुन्छ?
कमरेड भीम रावलले किन पार्टीबाट बहिर्गमित हुने,
सम्मानजनक बहिर्गमन, म चाहिँ लड्दा लड्दै यहाँबाट म निस्किनुपर्ने अवस्था आयो भनेर उहाँले बाटो खोज्नुभयो भन्ने कुरा पनि
किन उहाँले किन निस्किने, अथवा कमरेड भीम रावल हाम्रो पार्टीलाई चाहिन्छ कि चाहिँदैन?
भनेपछि त्यो होइन।
आजको विषय यो हो। त्यसो भइसकेपछि कमरेड भीम रावल मात्र होइन, कमरेड भीम रावलहरू जस्ता र तलसम्मको जस्तो हामीसँगै काम गरेका कतिपय कमरेडहरू जेठ 2 लागू नभएर अर्को पार्टीमा जानुभएको छ। यो विषयको गम्भीर समीक्षा गर्नु पर्दैन? अन्तत हाम्रो सङ्गठन बलियो बनाउनु पर्ने हो, अन्तत हाम्रो पार्टी बलियो बनाउनु पर्ने हो। यसको आधारमा हामीले चुनावमा श्रेष्ठता हासिल गर्नुपर्ने हो, चुनावमा श्रेष्ठता हासिल गरेर जनतालाई डेलिभरी दिनुपर्ने हो नि त।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई त्यस्तो लाग्छ। धन्यवाद। हस्।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री उषाकिरण तिम्सेना। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयमा नयाँ अतिथिसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।